यहाँ हेर्नुहोस् न, अब यो चाहिँ ट्रेनमा जाँदै गरेको बाटोको दृश्य हो। कति मजाले काम गरिरहेको छ। हाम्रोहरू चाहिँ के छ भन्दाखेरि चाहिँ एज भयो, गर्नु सक्दिनँ, कमजोरी भए भनेर बाहना गर्छ के। तर मान्छेको परिस्थितिले गर्दाखेरि चाहिँ जे पनि गराउँछ भन्छ नि। यहाँ हेर्नुहोस्, उहाँको एज चाहिँ कति होला तपाईँहरूले गेस गर्नुहोस् त। तर नि बिचराहरूले के मजाले काम गरिरहेको छ। म कतिजना देख्छु नि त, इक्जाम्पल छ कतिजना के गर्नै सक्दिनँ, बुढो भयो, ल्या यो त्यो भन्छ। तर त्यो होइन, गर्नेलाई जहाँ पनि छ, जहाँ पनि गरिहाल्छ। यहाँबाट चाहिँ कलकत्ता जाँदै गरेको, कलकत्तामा कहाँ जाँदैछु, के को लागि गएको भनेर चाहिँ भिडियोको लास्टसम्म हेर्नुहोस् होला होइन, तपाईँहरूले नि बुझ्नुहुनेछ। सो अब कलकत्ता पुगिसक्छु, त्यहाँबाट चाहिँ भिडियो सुरु गर्छु, हेर्नुहोस् है त। ल, मन पऱ्यो भने चाहिँ त्यही हो, फलो नगरी नजानुहोस् होइन त। लु हेर्नुहोस् अब त्यहाँबाट चाहिँ के के भयो, कसो भयो होइन। लु जाउँ। हेलो साथीहरू, welcome back to the new episode है। यो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो अहिले बसिरहेको रुम चाहिँ यस्तो छ होइन, यो छ टक्कैसँगले है, यस्तो छ। सो यहाँबाट बाहिर चाहिँ कस्तो छ भने त्यो बाहिरको भ्यू तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् एकदम के भन्नु, तपाईँहरू हेर्नुहोस् भने पो बुझ्नुहुन्छ होला होइन, देखाउँदैछु। टक्कैसँगले चाहिँ कलकत्ता पुगिसकेर चाहिँ 4-5 घन्टाको बाटो गाडीमा चढेर आयौँ र हाम्रो डेस्टिनेसन चाहिँ यहीँनिर हो। डेस्टिनेसन चाहिँ यहीँनिर हो, हल्दिया भवन। हेर्नुहोस् त कति दामी देखेको। अब यहाँ भित्र कस्तो छ के छ त्यो चाहिँ भित्र बसेर हेर्नुपर्छ है त साथीभाइ होइन। हेर्नुहोस् त कति मजाको इन्भाइरोमेन्ट, खुल्ला एकदमै मजाको क्या, म त एकदमै मन पऱ्यो हुन्छ नि। फर्स्ट टाइम समुद्रको छेउमा त्यो पनि। र कस्तो रुम छ के छ त्यो पनि तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् त। भित्र आइसकेर चाहिँ काउन्टरमा आफ्नो नामसाम लेखेर आइडी कार्ड दिइसकेर चाहिँ भित्र पस्यौँ। रुमको भित्रको दृश्य चाहिँ यो खालके छ है त। डबल बेड छ होइन, अगाडि तपाईँहरूले देखिहाल्नु भयो। वासरुम पनि मजाकै थियो, ठुलो खालकै नै थियो है। हेर्नुहोस् यो वासरुम भइगयो। सब चाहिँ हल्का बाहिर टुरको लागि निस्केको, साइट सिन के कहाँ हुन्छ के के हुन्छ होइन, म हजुरहरूलाई अवश्य देखाउने छु। भिडियोको लास्टसम्म बनिरहनुहोस् ल। सो फाइनली चाहिँ यहाँनिर म गङ्गा नदीको छेउमा आइपुगेको छु है। यहाँ पछाडि हेर्नुहोस् न, यहीँ आनन्दको फिल भइरहेछ भन्नु। यहाँ हेर्नुहोस् न, म तपाईँलाई बोट देखाउँछु, ठुलो खालको सिप, बोट त होइन सिप। यहाँ हेर्नुहोस् त है, यस्तो छ नजारा यहाँको। लु त अब चाहिँ साइट सिनको लागि निस्केको। यहाँ सबैजना पछाडि देख्नुहुँदैछ तपाईँहरूले होइन। 7 वर्षको बादमा भेटेको भनौँ न। सो साइट सिन चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ त्यहाँनिर भेटौँ। पछाडिको भ्यू हेर्नुहोस् त, हामी बसेको चाहिँ यही पछाडिको हो कि। फाइनली फेरि रुमदेखि बाहिर आधी घन्टाको यात्रा गरेपछि हल्दिया डक पोइन्ट त्यहाँनिर पस्दैछौँ हामी। लु जाउँ। सो अहिले चाहिँ हल्दिया डक पोइन्ट, यहाँ चाहिँ जो पायो त्यही मान्छे पस्नु दिँदैन है। यहाँ चाहिँ जो पनि छ उहाँ चाहिँ यहाँको इम्प्लोइ हो नि त, सिनियर पोस्टमा छ, त्यसैले चाहिँ अथोरिटी लिएर भित्र पसेको छ। अनि यहाँभित्र सिस्टम के के हुन्छ, मेरो पनि लाइफमा फर्स्ट एक्सपिरियन्स है। सो तपाईँहरूलाई पनि देखाउँछु, जाउँ त। यहाँ कम्पाउन्ड हेर्नुहोस्, यस्तो दामी छ क्या साथीहरू। बाटो पनि हेर्नु त यहाँ यसो उकालो जाने। यहाँ चाहिँ लिफ्टमा आएको हामी चाहिँ 13 तला माथि आइपुग्यो। उता रोड देख्नुहुँदैछ नि तपाईँहरूले होइन, कति तल छ। यहाँ चाहिँ लिफ्टमा आएको, यहाँ बाटो हेर्नुहोस् त है। साथीहरू यो तपाईँहरू देख्नुहुँदैछ नि, यो चाहिँ बे अफ बेङ्गाल होला उतापट्टिको चाहिँ, त्यो पनि तपाईँहरूलाई म सेयर गर्छु है त। आउँदैछ यो, आउँदैछ भनेर अघि यहाँ कन्ट्रोल रुममा हामीलाई भनेको थियो है, आइपुगेछ यो पनि। भर्खरै हजुरहरूलाई देखाएको चाहिँ यो टप फ्लोर हो, त्यहाँबाट चाहिँ हामी तल झरेको। हेर्नुहोस् कति लामो। त्यहाँनिरको जति जे पनि थियो तपाईँलाई मैले देखाइदिएँ होइन। अब अर्को डेस्टिनेसन चाहिँ फेरि पनि समुद्रको छेउमा, तर त्यो अघि जुन चाहिँ देखाएँ त्यो चाहिँ होइन, अर्को जग्गा है। So let's go together. उहाँ पनि हुनुहुन्छ। सो जाउँ। यो पनि हल्दिया डक पोइन्टको अर्कोपट्टिको है, बेलुकाको सिन हो। हेर्नुहोस् न मजाले सनसेट भइरहेको, कति मजाको देखिरहेको छ इन्भाइरोमेन्ट पनि, मनै खुसी भयो कि। हजुरहरूलाई कस्तो लाग्यो? यहाँ घुमिसकेर चाहिँ हामी टक्कै रुम जान्छौँ, रुममा खानापिना खान्छौँ है त। यहाँ छ सबैजना ग्रुप चाहिँ।
यहाँनिर खानासाना खाँदैछौँ हामी, म चाहिँ खाइसकेर भिडियो गर्दैछु। मिस्टर सिङ्गर यहाँ चाहिँ।
সিঙ্গার খেয়ে নে, তারপরে শোনাবে।
ल साथीहरू, आजको लागि चाहिँ यति नै है। भिडियो मन पऱ्यो भने चाहिँ त्यही हो, अर्को भिडियोमा भेटौँ। Love you all, bye bye.